सबैलाई स्वागत छ यस भिडियोमा। यस भिडियोमा चाहिँ म तपाईहरुलाई मेरो पर्सनल एकाउन्टको तपाईहरुलाई म केही अपडेट दिन चाहन्छु र तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ मेरो यो पर्सनल एकाउन्ट हो हैन, एक्नेस एकाउन्ट हो। यसमा लेभरेज मैले 1:2000 लिएको छु र यो MT5 हो। यदि कसैले मलाई सोध्नुहुन्छ कुन पर्सनल एकाउन्ट खोल्ने भनेर सोध्नुहुन्छ भने, वा भनौँ कुन ब्रोकर बेस्ट भनेर सोध्नुहुन्छ भने, अब मैले बेस्ड अन त्यसको वेबसाइटमा गएर त्यसको रिभ्यू गरेर म भन्दिनँ, म एक्नेसै भन्छु, किनकि एक्नेस मैले चलाएको लगभग हैन यो पर्सनल एकाउन्टमा ट्रेड गरेको धेरै भइसक्यो हैन, लगभग एक वर्ष पुग्न लागेछ। र यो इन्टरभलमा भनौँ जो जुन पर्सनल एकाउन्ट ट्रेड गर्ने हो, मैले जस्ट मार्केटमा ट्रेड गरेको छु अनि ओक्टा एफएक्स र एक्नेसमा मैले ट्रेड गरेको छु। त्यही भएर यो चाहिँ मैले तिनवटा पर्सनल युज गरेको छु। मैले यसमा डिपोजिट विथड्र गरेको छु, जति एमाउन्ट हालेको छु मैले पुरै विथड्र गरेको छु हैन, एकाउन्ट निल बनाएर जिरो बनाएर विथड्र गरेको छु। त्यही भएर म चाहिँ अब यही सजेस्ट गर्छु, किनकि यो मैले पर्सनली चलाएको छु। मैले कुनै कुरा सजेस्ट गर्छु भने मैले पर्सनली चलाएको छु भने मात्र सजेस्ट गर्छु है। त्यही भएर मलाई चाहिँ यो राम्रो लागेको छ, एक्नेस अहिलेसम्म राम्रो छ। र यसको पनि एउटा जुन र स्प्रेड भन्ने एकाउन्ट हुन्छ जुन एक्नेसमा भनौँ तपाईँले जुनसुकै पनि ब्रोकर हेर्दै हुनुहुन्छ त्यहाँनिर यदि र स्प्रेड्स भन्ने छ भने चाहिँ त्यो तपाईँले लिनु भने राम्रो हुन्छ, किनकि त्यहाँनिर स्प्रेड्स एकदमै कम हुन्छ र तपाईँले युरो युएसडीमा हेर्नुहुन्छ भने त अलमोस्ट जिरै हुन्छ, स्प्रेड्सै हुँदैन। तर एउटा कुरो तपाईँले के ध्यान दिनुपर्छ भने यहाँनिर कमिसन चाहिँ हुन्छ। अब तपाईँले ओभरअलमा हेर्नुहुन्छ कर्भ यहाँ मेरो होइन यसरी बढ्दैछ, 0% माथि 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 जाँदैछ। अब कतिपयले एक्सपेक्ट के गर्नुहुन्छ भने कर्भ भनेको सिधा जान्छ होइन, माथि बढेकोबाट त्यस्तो हुँदैन है, बिस्तारै बढ्छ, ग्रेजुअली बढ्छ, त्यसपछि ब्रेक इभनमा बस्यो बस्यो गर्छ, कहिले काहीँ साथी मुनि सार्प मुनि पनि जान्छ, त्यसपछि फेरि ब्रेक इभनमा आउँछ र बिस्तारै बढ्दै जान्छ। ओभरअलमा यसरी हेर्न सकिन्छ। अब यहाँनिर मेरो स्ट्राटेजी के हो भने मैले जुन पर्सनल एकाउन्ट छ यसलाई चाहिँ मैले इन्भेस्टमेन्ट जसरी लिइरहेको छु, भनौँ डिभिडेन्ड जस्तो, जस्तै कुनै हामी सेयर किन्छौँ अनि त्यहाँबाट डिभिडेन्ड पाउँछौँ नि, बोनस पाउँछौँ नि, त्यसरी लिइरहेको छु। र एउटा ट्रेडमा 4% रिस्क गर्छु र ओभरअल मन्थमा यदि 1% रिस्क गरेर यदि मन्थको 2% मेरो एक्सपेक्टेसन छ भने मैले 4% रिस्क गर्छु भने पर ट्रेड मेरो एउटा महिनाको 20% मेरो ग्रो गर्ने एम हुन्छ। र यदि मैले $400 र $500 पर्सनल एकाउन्टमा हालेर यदि 20%सम्म एम गर्छु ग्रो गर्ने होइन, जस्तै कम्पाउन्डिङ हिसाबले, जस्तै इक्विटीको हिसाबले प्रफिट एड गर्दै अनि त्यो प्रफिट जति हुन्छ त्यो इक्विटीको चाहिँ ओभरअलमा रिस्क गर्ने। जस्तै 500 मैले हाल्दैछु, $500 हाल्दैछु र त्यहाँबाट मैले $550 कमाएँ भने अब 550को चाहिँ म अब 4% रिस्क गर्छु। यसरी चाहिँ मैले ग्रो गर्ने सोचिरहेको छु र यसरी मैले ग्रो गर्दै गएँ। प्रत्येकपल्ट मन्थमा 20% हुन्छ भन्ने छैन, त्यही पनि यदि 4% रिस्क गरेर मैले 20% मात्रै पनि एक्सपेक्ट गरेँ भने र मैले एचिभ मात्रै गरेँ भने पनि के हुन्छ भने मैले इभेन्चुअली यसलाई ग्रो गर्छु र यसलाई चाहिँ मैले डिभिडेन्ड जसरी लिइरहेको छु, भनौँ एसआइपी जसरी लिइरहेको छु एउटा मैले। तर यहाँ चाहिँ मैले लमसम हालेँ र जुन पैसा मैले यहाँबाट कमाउँछु यहीँ हाल्छु, फेरि त्यसलाई रिस्क गर्छु, फेरि यही एकाउन्टमा एड हुन्छ फेरि होइन। यस ओभरअलमा मैले 20% $400बाट 20% मात्र पनि मैले एक्सपेक्ट गरेँ भने पनि 10,000 जति महिनाको हुन्छ। र यदि मैले महिनाको 10,000 मात्र पनि ग्रो गरेँ भने पनि मलाई हुन्छ। अनि जस मलाई ओभरअलमा यसलाई ग्रो गर्नु छ, जुन बेला चाहिँ अलिकति राम्रै एमाउन्ट पुग्छ त्यसपछि मात्र विथड्र गर्छु। अब मैले विथड्र नै गरेको छुइनँ भन्ने होइन, मैले यहाँ विथड्र गरेको छु, तपाईँले यहाँ सक्नुहुन्छ, यहाँ मैले विथड्र गरेको छु। यो बेला चाहिँ के भयो भने अब मलाई पैसा एसेन्सियल चाहिएको थियो, त्यही भएर मैले यो बेला चाहिँ विथड्र गरेँ। त्यसपछि फेरि मैले यहाँ डिपोजिट पनि गरेको छु गर्न त होइन फेरि, तर यो बेला चाहिँ मलाई हल्का पैसा चाहिएको थियो। यतापट्टि मेरो जुन स्किल फन्डेड छ त्यहाँको मेरो फन्डेड एकाउन्ट गएको थियो, त्यही भएर अलिकति पैसा चाहिएको थियो। यता एफटिएमको एकाउन्ट किन्नलाई पनि पैसा चाहिएको थियो र अरू थुप्रो कामहरू गर्नको लागि पैसा चाहिएको थियो, त्यही भएर मैले यो विथड्र गर्न बाध्य भएँ। तर यदि तपाईँको चाहिँ गोल छ भने चाहिँ त्यस्तो केही गोल छ, ग्रो गर्ने गोल छ भने चाहिँ यसरी विथड्र नगरेको राम्रो सकेसम्म है। ओभरअलमा यहाँनिर हेर्ने हो भने तपाईँहरूले के देख्नुहुन्छ भने गेन 100% भएको छ र यो जनवरीदेखि अहिलेसम्मको डाटा हो होइन, 100% जस्ट ग्रो भइसकेको छ ओभरअलमा हेर्ने हो भने। अब विन्टरहरू हेर्ने हो भने मेरो विन पर्सेन्ट हेर्ने हो भने 43% मात्रै छ है, 43%ले मात्रै पनि मैले 100% ग्रो गरेको छु यो एकाउन्टलाई। र ओभरअलमा तपाईँले मन्थ बाई मन्थको हेर्नुहुन्छ भने जनवरी फेब्रुअरी एकदम बेस्ट थियो, त्यसपछि मार्चमा त्यति राम्रो भएन, 5% मात्र इन्क्रिज भयो होइन। जो मेरो जुन यो फेब्रुअरीमा इन्क्रिज भएको 62%ले नै ओभरअलमा मलाई हेल्प गरेको छ यो एकाउन्ट ग्रो गर्नको लागि। अब अप्रिलमा त 0% मात्रै ग्रो भयो, किनकि अप्रिलमा मैले विथड्र गरेको थिएँ अघि देखाइहालेँ होइन। र त्यसपछि मेमा 3% मात्र भयो, किनकि मैले एकैचोटि फेरि यहाँबाट पैसा विथड्र गरेपछि मेको 17देखि मात्र मैले फेरि ट्रेड गर्न थालेको थिएँ, 3% मात्र छ। र अहिले जनवरीमा हेर्ने हो भने म अहिले ब्रेक इभनमा छु। र प्रफिट फ्याक्टर हेर्ने हो भने 1:339 छ है, यो सार्प चाहिँ 0.01 छ है। यो किन यति छ मलाई थाहा छैन, तर ओभरअलमा हेर्ने हो भने यसरी ग्रो गर्न सकिन्छ र ओभरअलमा 43% मात्र छ भने पनि ग्रो गर्न सकिन्छ। अब मैले ट्रेडको रेसियो हेर्ने हो भने मेरो एकदमै कम हुन्छ रेसियो। म त्यत्रो फ्रिक्वेन्टली ट्रेड लिँदिनँ। म 50 मिनटमा ट्रेड लिने भएकोले, 4 hour as a higher time frame हेर्ने भएकोले त्यति साह्रो म फ्रिक्वेन्टली ट्रेड लिँदिनँ। त्यसको मतलब यो होइन कि दिनमा एउटा मात्रै ट्रेड लिन्छु भन्ने, कहिलेकाहीँ दिनमा तिनवटासम्म पनि ट्रेड मिल्छ, मिल्न चाहिँ है मिलिहाल्यो भने तिनवटासम्म मिल्छ, मिलेन भने एक हप्ता दुई हप्तासम्म ट्रेड मिल्दैन। यसरी मैले स्लोली चाहिँ यसलाई ग्रो गर्ने सोचेको छु। र मैले हेर्ने हो भने होइन, यस्तै यो विकमा 2% this month यति this year भनेर देखाइरहेको छ है। अब यहाँनिर मैले तपाईँहरूलाई डलर चाहिँ सो गर्दिनँ कति पैसा भनेर होइन, किनकि त्यो मैले अगाडि पनि हेरिसकेको छु होइन। जब चाहिँ मैले पैसो देखाउँछु त्यसपछि मान्छेहरू इम्पेसेन्ट भएर आउन थाल्छन् यति कमाउँदैछन् भनेर। त्यही भएर कति कमाउँदैछु त्यो कुरो चाहिँ मैले सिक्रेट राखेको छु है। अब ओभरअल नै हिस्ट्री हेर्ने हो भने 99वटा छ, मतलब फ्रिक्वेन्सी हेर्न सक्नुहुन्छ, फ्रिक्वेन्सी निकै कम छ मेरो, 100वटा ट्रेड पनि पुगेको छैन यो वर्ष होइन। अब यहाँ हेर्नुहोस् लगातार एउटा दुईवटा चारवटा चारवटा ट्रेड के भएको छ, लस भएको छ, दुईवटा विन, फेरि तिनवटा लस, एउटा विन, त्यसपछि चारवटा लस, दुईवटा विन, फेरि लस विन, यस्तो भएको छ। हेर्नुहोस् म चारवटा लस भयो, फेरि दुईवटा मात्र विन भयो, फेरि तिनवटा लस भयो, त्यसपछि फेरि चारवटा लसम्म भएको छ। यत्रो सिरिज अफ ड्रडाउन हुँदा पनि मैले मेरो स्ट्राटेजीलाई काम रहेनछ होइन, यसले काम गर्दैन भनेर छोडेको छुइनँ, फलो गरिरहेको छु। यसरी तपाईँले फलो गर्नुपर्छ। ओभरअलमा ग्रो गर्ने सोच्नुहोस्। यहाँ हेर्नुहोस् मैले कसरी ट्रेड गरिरहेको छु, लस गर्दा 5%, आउँदा 7%, यसरी 8% 7% ग्रो गरेर पनि राम्रो भइरहेको छ। त्यसैले यसरी चाहिँ तपाईँहरूले ट्रेड गर्न सक्नुहुन्छ। मैले मेरो पर्सनल एकाउन्ट तपाईँहरूलाई देखाइरहेको छु, मैले कुनै पनि फेक कुरो तपाईँहरूलाई देखाएको छैन, मैले पर्सनल्ली यो कुरो गर्दैछु। तपाईँले ग्रो गर्न सक्नुहुन्छ। तर तपाईँले के ध्यान दिने भने जुन तपाईँले पैसा हाल्दै हुनुहुन्छ नि, त्यो पैसा चाहिँ तपाईँको एसेन्सियल पैसा हुनु भएन है। तपाईँले कुनै पैसा इन्भेस्ट गर्नुहुन्छ भने तपाईँले त्यो चाहिने पैसा त इन्भेस्ट गर्नु हुँदैन नि सेयर मार्केटमा। त्यसैले यदि तपाईँले यहाँ पैसा हाल्दै हुनुहुन्छ भने चाहिँ के गर्नु भने त्यो पैसा तपाईँको एसेन्सियल नहोस्, चाहिने पैसा हुनु भएन। अबको 2-3 वर्षमा चाहिँ तपाईँले त्यो पैसा खाँचो नपरोस्, त्यस्तो खालको पैसा यहाँ हाल्नुहोस् अनि यसरी ग्रो गर्ने सोच्नुहोस्। यसलाई एज अ एसआइपी इन्भेस्टमेन्ट जस्तो लिनुहोस्। तर हामीले चाहिँ यहाँ के गर्नुपर्छ भने जस्तो एसआइपीमा चाहिँ पैसा हालेर बिर्सिने भने यहाँ चाहिँ बिर्सिनु भएन, हामीले पर्सनली ट्रेड गर्नु पऱ्यो है त। यसरी ग्रो गर्न सक्नुहुन्छ। मैले ग्रो गरिरहेको छु किनकि जनवरीदेखि अहिलेसम्म मैले 100% ग्रो गरेँ यसरी नै, यही फलो गरेर, धेरै एक्सपेक्ट नगरेर, 1:2 मात्रै टार्गेट गरेर। तर यसरी ग्रो गरेर पनि अहिलेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन 6 महिनामा 100% ग्रो गरेँ है। यसरी ग्रो गर्न सकिन्छ। तपाईँहरूले यो फलो गर्नुहोस् है। स्ट्राटेजी कुन हो भन्ने मैले अगाडि देखाइरहेको छु, जुन मैले मेरो पर्फर्म जर्नीको स्ट्राटेजी देखाएको छु, मैले त्यही फलो गर्छु होइन। 15 मिनटमा इन्ट्री गर्छु र मैले चेन्ज चाहिँ के गरेको छु भने अहिले आएर म एउटा फिक्स्ड रेसियो लिन्छु 1:2। यदि 1:2 आउँदैन भने म त्यहाँ ट्रेड लिँदिनँ। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्राटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्म च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।